दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रम साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीचको चुनावी गठबन्धन, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि खुसीको खबर आजको समाचारमा समावेश गर्ने गइराखेका छौँ। र देशमा आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेकपा एमालेका कार्यकर्ता र जेनजी युवाहरूबीच किन जिल्ला जिल्लामा भइराखेको झडप, यसबारेमा विशेष अपडेट। महेश बस्नेतलाई जेनजीहरूले किन टार्गेट बनाइरहेका छन्, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र र समाजवादप्रतिको जिम्मेवारी बोक्ने सवालमा आफूहरू अहिलेको नयाँ पुस्ता अर्थात् जेनजी भन्दा कम नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले उमेरले आफूहरू उत्तरार्धमा भए पनि जोस र जिम्मेवारीमा युवा भन्दा पछाडि नपरेको उनको भनाइ छ। हुन त हामी उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तराधितिर छौँ, सम्बोधनका क्रममा दाहालले भने, तर राष्ट्रपतिको जिम्मेवारी यो राष्ट्र जसरी पनि भए पनि बचाउनुपर्छ र समाजवादको यात्रा अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम छैनौँ। उनले आफूहरू जेनजी पुस्ताको असली अभिभावक बन्न चाहेको बताएका छन्। युवाहरूलाई सही मार्ग निर्देशन गर्दै उनीहरूको तागतलाई जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्य रहेको प्रचण्डको भनाइ छ। त्यसैगरी हामी अन्तिम समयमा त्यो भूमिका पूरा गर्न चाहन्छौँ। सम्बोधनका क्रममा दाहालले पदमा टाँसिरहने रहर नभएको समेत स्पष्ट पारेका छन्। सक्रिय राजनीति गर्ने वातावरण बने पदमा ओगटिरहने मानसिकतामा आफूहरू नरहेको उनको भनाइ छ। यसो भन्दै गर्दा पदमा बसिराख्न खोज्ने होलान् भन्ने त्यो कुरा भ्रममा नपर्नुहोस्। हामी पदमा बसिराख्नु छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पार्टी एकताका लागि एउटा आन्दोलनको संज्ञा दिँदै उनले अहिलेको मुख्य उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको प्रचण्डको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी यतिखेर राष्ट्रको सबैभन्दा ठुलो पार्टी बन्ने उनले समेत दावी गरेका छन्, जसले गर्दा पनि कुनै पनि हालतमा यो पार्टीलाई अगाडि बढाउन सबै लागि पर्नुपर्ने उनको भनाइ छ। र जेनजी युवाहरू पनि यतिखेर समाजवादीमा कम्युनिस्ट पार्टीमा प्रवेश गरिराखेको प्रचण्डको भनाइ छ। त्यसैगरी यता भने राष्ट्रपति रामचन्द्र पौडेलले आगामी निर्वाचनको सुरक्षाका लागि नेपाली सेना परिचालनको स्वीकृति दिएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि सेना परिचालनको स्वीकृति दिएको जानकारी गराएका छन्। यही मङ्सिर 8 गते मन्त्री परिषदको बैठकले निर्वाचन लक्षित सुरक्षार्थ सेना परिचालनका लागि राष्ट्रपति पौडेललाई आग्रह गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः कृष्णबहादुर महरा रिहा भएका छन्। सुन तस्करीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महराबारे थप प्रमाण सङ्कलन नगरी अभियोग दर्ता गरिएको उच्च अदालत पाटनले उल्लेख गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले महरालाई धरोटीमा छाड्न आदेश दिँदै उक्त व्याख्या गरेको हो। महरालाई 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिँदै अदालतले भनेको छ, मूल जाहेरीमा महराको नामै छैन। पहिलो पूरक अभियोगमा पनि उनीबारे केही उल्लेख छैन। अरू अभियुक्तले पनि पोल गरेको देखिँदैन। चोरी पैठारी भएको भनिएको सुन समेत बरामद नभएको र अहिले पेश भएको पूरक अभियोगमा कुनै पनि थप प्रमाण सङ्कलन नगरी मुद्दा चलाएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमै अदालतले प्रश्न उठाएको छ। मूल अभियोग र पहिलो पूरक अभियोगको समेत प्रमाणहरूको विश्लेषण गरी फैसला भइसकेको बताएको छ। बयान तथा प्रमाणले समेत उनलाई तत्काल थुनामा राख्न कुनै पनि कारण नदेखिएको उल्लेख गरेको छ। यसअघि 29 असोजमा पनि काठमाडौँ जिल्ला अदालतले गरेको आदेश उल्टाउँदै उनलाई 20 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको हो। प्रमाणका साथै उनले स्वास्थ्य, उमेर जस्ता विषयलाई पनि आधार मान्दै धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। उनलाई गत असोज 26 गते सीआईबीले पक्राउ गरेको थियो। पुस 10 गते पुस 10 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राजधानी वाहक ली हानसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप ल्याएका थिए। उक्त भेपमा भने सुन लुकाएर ल्याइएको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन ल्याइएको थियो। उक्त सुन भन्सारका नासु रेउतन खड्का समेतको मिलुमतोमा बेचिएको अनुसन्धानले खुलाएको थियो। उक्त सुन छुट्याउन भन्दै महराले भन्सारमा दबाब दिएको आरोप लागेको थियो। यो प्रकरणमा उनका छोरा राहुल महरा यसअघि पक्राउ परेर कारागार समेत चलान भएका थिए। दुईवटा सुटकेस शङ्कास्पद देखिएपछि चेक जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको हो। पासपोर्ट फिर्ता लिएर आसुङले पर्सिपल्टै काठमाडौँ छाडे। भेप भने लामो समयसम्म भन्सारमै थन्कियो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान गर्न भनेको थियो। 2 महिनासम्म लगातार अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकी नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोगमा चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियार बनाएर मुद्दा दायर गरिएको बताइएको छ र उनलाई यतिखेर रिहा गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बुधबार एक कार्यक्रममा विवादास्पद अभिव्यक्ति दिए। उनको भनाइको आशय थियो, नेपालमा वनको रुख काट्नुभन्दा मान्छे काट्नु सजिलो भइरहेछ। हुन पनि पछिल्लो समय मान्छेले मूल्य कम हुँदै गएको छ। राज्य पक्षबाट होस् कि आपराधिक गतिविधि मार्फत होस्, मान्छेको जीवन रुखभन्दा छिटो काटिन थालेको छ। यसको उदाहरण पछिल्लो जेनजी आन्दोलन समेत बन्न पुगेको छ। तर अनेक अड्कलबाजीका कारण विकास निर्माण कार्य गर्दा समेत वनको रुख काट्नु सजिलो छैन। यसैका लागि कारण देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको उचित उपयोग हुन नसकी आर्थिक विकास अवरुद्ध भइरहेको कुलमान घिसिङको भनाइ हो। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै कुलमान घिसिङले वन र जंगलबारे बनाइएका कडा कानुनका कारण देशले ठूलो आर्थिक सम्भावना गुमाइरहेको उनको भनाइ छ। साथै कानुनी अडचनकै कारण नेपालमा वनको रुख काट्नु मान्छे काट्नुभन्दा पनि जटिल भइरहेको उनको भनाइ छ। देशभित्र काठको सदुपयोग हुन नसक्दा चीन र मलेसिया जस्ता देशबाट 4 खर्ब बराबरका काठका उत्पादनहरू नेपाल आयात गर्नु परेको उनले बताए। तर आफ्नै वनमा रहेको कच्चा पदार्थ भने कुहिएर फाल्नु परेको उनको टिप्पणी छ। उनका अनुसार वन क्षेत्रलाई इकोलोजी संरक्षणको नाममा प्रयोग नगर्न नदिँदा राज्यले ठूलो मात्रामा काठजन्य आयातमा निर्भरता बढाउनु परेको हो। वन व्यवस्थापनका लागि वर्तमान कानुनहरू अत्यधिक प्रतिबन्धात्मक भएको भन्दै उनले 5 वर्ष एउटा रुख काट्न समेत कठिन हुने उनको भनाइ छ। देश विकासका लागि ती कानुनी प्रावधान परिवर्तन गर्न आवश्यक रहेको कुलमानको भनाइ छ। त्यस्तै मन्त्री कुलमान घिसिङले सबै राजनीतिक शक्ति निर्वाचनमा भाग लिन तयार भएकाले तोकिएकै समयमा निर्वाचन हुने दावी गरेका छन्। उनले तोकिएकै समयमा निर्वाचन गर्नुपर्नेमा जोड दिँदै निर्वाचनमा बुद्धि विवेक पुर्याएर नेतृत्व छान्न समेत आग्रह गरेका छन्। अबको निर्वाचनबाट सही र युवा नेतृत्व चयन गर्न उनको आग्रह छ। कार्यक्रममा रासपाका उपाध्यक्ष एवं अर्थविद डासोडी माग्ले नेपालमा केही भएको छैन भन्ने भाषण निर्माण गर्नु गलत हुने उनले स्पष्ट पारे। सोही भाष्यका कारण युवाहरूमाझ फ्रस्ट्रेसन बढिरहेको उनको भनाइ छ। त्यसैगरी दर्शकवृन्द आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी युवाहरूले फेरि एउटा खतराको घन्टी बजाएका छन्। जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि विभिन्न समूह व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौताको मस्यौदा बुझाएका थिए। त्यसमा सरकारले मस्यौदाको भाषालाई केही सुधार गरेर राष्ट्रपति कहाँ पठाएको चर्चापछि राजनीतिक दलहरूले यस्तो सम्झौतामाथि प्रश्न गर्न थालेका छन्। गएको कार्तिक 28 गते Gen Z movement alliance, council of Gen Z र जेनजी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्यपक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्दै प्रधानमन्त्री कार्कीलाई सम्झौता पत्रको मस्यौदा जेनजी समूहहरूबाट बुझाइएको थियो। सम्झौता मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थामा व्याप्त अव्यवस्थाका कारण जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्।